आगामी 10 वर्षलाई उर्जा दशकको रूपमा घोषणा गर्न सरकारलाई उर्जा उत्पादकहरूको सुझाव। आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने सरकारको दावी। अब सरकार उत्तर दक्षिण लोकमार्ग निर्माणको काममा केन्द्रित हुने भौतिक मन्त्रीको प्रतिबद्धता। पूर्व पश्चिम विद्युतीय रेलमार्ग पनि अघि बढाउने आश्वासन। र एनसेल शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिले माघ 15 गते प्रतिवेदन बुझाउने तयारी। प्रतिवेदनका आधारमा थप निर्णय लिने सञ्चार मन्त्रीको प्रस्तुति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उर्जा उत्पादकहरूले अबको 10 वर्षलाई उर्जा दशक घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार स्वतन्त्र उर्जा उत्पादक सङ्घ इप्पानको 24औं वार्षिक उत्सव तथा इप्पान डेको अवसरमा आयोजित कार्यक्रममा उर्जा उत्पादकहरूले जलविद्युतको विकास भए मात्रै मुलुक समृद्ध हुने भन्दै अबको 10 वर्षलाई उर्जा दशक घोषणा गर्न सरकारसँग माग गर्नुभयो। इप्पानका अध्यक्ष गणेश कार्कीले त्यसको समाधानको लागि सरकारले उर्जा सङ्कट लगाएर आगामी 10 वर्षलाई उर्जा दशकको रूपमा घोषणा गरेर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले सरकारले 10 वर्षमा 28,000 भन्दा बढी जलविद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न उर्जा मन्त्रालयलाई शक्तिशाली बनाउन आवश्यकता पनि औल्याउनुभयो। उहाँले मुलुकलाई समृद्धिको बाटोमा लैजाने क्षेत्र भनेकै जलविद्युत भएको बताउँदै बैङ्क तथा वित्तीय क्षेत्रले पनि जलविद्युतमा लगानी वृद्धि गर्न आवश्यकता रहेको बताउनुभयो। उहाँले 10 वर्षमा 28,000 बढी विद्युत उत्पादन गर्न 46 खर्ब रुपियाँ आवश्यक पर्ने भन्दै त्यसका लागि नेपालभित्रबाट कति सम्भव भन्ने कुरामा राष्ट्र बैङ्क र बैङ्कका प्रमुख कार्यकारी अधिकृतहरूले पनि सोच्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो।
अबको दिन भनेको साँच्चै नै लगानी गर्नुपर्ने दिन आएको छ। 28,000 मेगावाट भनेको र 46 खरब, मैले सन्दीप देव सरको एउटा सेसन सुनेको थिएँ, 46 खरब चाहिन्छ अरे हामीलाई अब भनेपछि नेपालभित्रबाट कति सम्भव छ, राष्ट्र ब्याङ्कले पनि त्यो कुरामा सोच दिनुपर्छ जस्तो लाग्छ।
इप्पानका अध्यक्ष कार्कीले सरकारले 28,000 जलविद्युत उत्पादन गर्ने लक्ष्य प्राप्तिको लागि उर्जा मन्त्रालयलाई शक्तिशाली मन्त्रालयका रूपमा विकास गरी सबै काम उर्जा मन्त्रालयबाट गर्न सक्ने वातावरण बनाउन सुझाव पनि दिनुभयो। उहाँले सरकारले जलविद्युत क्षेत्रका लागि धेरै खालका नीतिगत सुधारहरू गर्नुपर्नेमा जोड दिँदै जलविद्युत उत्पादनका लागि झन्झटिला नीति र कार्यविधिहरूलाई सरकारले सुधार गरेर लैजान सके मात्रै 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य हासिल हुन सक्ने दावी समेत गर्नुभयो।
10 वर्ष भनेको धेरै ठुलो कुरा होइन, किनभने मैले धेरै ठाउँमा भन्दै थिएँ तामाकोसी बनाउनलाई पनि 12 वर्ष लाग्यो भनेर भन्ने भए चाहिँ एउटा 500 मेगावाटको 456 मेगावाटको प्रोजेक्ट बनाउन त्यति लाग्छ भने 28,000 मेगावाट बनाउनको लागि थुप्रै खालका नीतिगत सुधारहरू गर्नुपर्छ। थुप्रै खालका झन्झटिला नीतिहरू छन्, कार्यविधि छन्, ऐन छन्, यसलाई सुधार गरेर लानुपर्छ र यी सबै कुराहरू उर्जा मन्त्रालयले गर्न सक्ने गरी व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने दावी गर्दै पछिल्लो 10 वर्ष नेपालको उर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने स्पष्ट पार्दै लक्ष्यअनुसार अघि बढिरहेको पनि बताउनुभयो। उहाँले पछिल्लो 1.5 वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको जानकारी पनि गराउनुभयो।
हामीसँग सम्भावनाहरूको दृष्टिले हेर्दाखेरि यो एक दशकमा 8 वर्षमा हामीले 21-2200, अझ आगामी 3-4 महिनाभित्रमा अर्को 400-500 मेगावाट हामी क्षमता नेसनल ग्रिडमा जडान गर्दैछौँ। यो दृष्टिले हेर्दाखेरि 15 महिना 16 महिनाको अवधिमा, 1.5 वर्षको अवधिमा हामी 1000 भन्दा बढी विद्युत उत्पादन गर्ने अवस्थासम्म आइपुगेका रहेछौँ। यो दृष्टिले हेर्दा आगामी 12 वर्षमा अब हामीले 28,700 उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा होइन रहेछ, हामी उत्पादन गर्न सक्छौँ।
मन्त्री बस्नेतले लगानी मैत्री वातावरण सिर्जना गरेर अघि बढ्न सके उर्जा क्षेत्रका समस्या समाधान हुने विश्वास व्यक्त गर्दै लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको पनि बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने बताउनुभयो। उहाँले अब पनि बकबक गरेर बस्ने र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गर्दै सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता औल्याउँदै उत्पादनमा वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको दावी पनि गर्नुभयो।
यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ।
उपप्रधानमन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई फड्कोकारी रूपमा विकास गर्ने नीति सरकारले लिएको भन्दै नेपालको आर्थिक विकास र समृद्धिको यात्रा तीव्र बनाई लगानी भित्र्याउनका लागि सरकारले सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले निर्माण प्रक्रियालाई तीव्र बनाउन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने अवस्था रहेको समेत जिकिर गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भुसालले रैथाने बाली र पशुपन्छी संरक्षणमा जोड दिनुभएको छ। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री डाक्टर भुसालले रैथाने बाली र पशुपन्छीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको उल्लेख गर्दै उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तिने पनि बताउनुभयो। उहाँले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेको पनि बताउनुभयो।
जहाँसम्म यो जैविक विविधताको चर्चा गरिरहेका छौँ, एकातर्फ हामीले हाम्रो रैथाने बालीको संरक्षण गर्नुपर्नेछ। हाम्रा परम्परादेखि प्रयोग भएर आएका रैथाने बाली वस्तुहरूको, रैथाने पशुपन्छीहरूको संरक्षण पनि गर्नुपर्नेछ। सँगसँगै हाम्रा सामु चुनौती के छ भने उत्पादन वृद्धि गर्नुपर्नेछ। हाम्रा तिनै रैथाने बालीबाट हामीले हामीलाई चाहिने जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न हाम्रा सामु खडा छ। त्यस कारण मैले अहिले त्यहाँ अवलोकन गरिसकेपछि त्यहीँ पनि एउटा जिज्ञासा नै भनौँ त्यसलाई राखेको थिएँ कि यो हाम्रा रैथाने बालीलाई बढी उत्पादक बनाउन सकिन्छ कि सकिँदैन। यिनीहरूलाई नै बढी उत्पादनशील बनाउन सकियो भने त हामीले अर्को बाली खोल्नु, अर्को चाहिँ बिउ खोज्नु परेन। यदि उत्पादनमा वृद्धि गर्न नसक्ने भने यिनीहरूको संरक्षण एउटा निश्चित क्षेत्रमा राखेर गरौँ त उत्पादन वृद्धिका निम्ति त अरू बढी उत्पादनशील बिउको प्रयोग गर्नै पर्छ।
मन्त्री भुसालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने आवश्यकता पनि औल्याउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अब सरकार उत्तर दक्षिण लोकमार्ग निर्माणको काममा केन्द्रित हुने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पूर्व पश्चिम राजमार्गको काम पर्याप्त भइसकेको दावी गर्दै अब सरकारको काम उत्तर दक्षिण राजमार्ग केन्द्रित हुने बताउनुभयो। मन्त्री ज्वालाले सो राजमार्ग व्यापारिक र त्रिदेशीय सम्बन्ध पनि जोड्ने भएकाले यसलाई उच्च प्राथमिकता दिएर सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। दुई छिमेकी मुलुक चीन र भारत जोड्ने उत्तर दक्षिण लोकमार्ग निर्माण सुरु भएको 1.5 दशक पुग्दा समेत औसत भौतिक प्रगति सुस्त देखिएको छ। खास गरी उत्तर र दक्षिणको सिमाना नाका जोड्ने तीनवटा लोकमार्ग कोशी, कालीगण्डकी र कर्णालीको निर्माणले लक्ष्य अनुसार गति लिन सकेको छैन।
3 करिडोरको निर्माणमा हालसम्म करिब 20 अर्ब रुपियाँभन्दा धेरै खर्च भइसकेको छ। कर्णाली, कालीगण्डकी र कोशी करिडोर बनाउन 51 अर्ब 60 करोड रुपियाँ खर्च हुने सरकारको अनुमान छ। तर लक्ष्य अनुसारको काम हुन नसक्दा लागत बढेर जाने देखिन्छ। बैठकमा मन्त्री ज्वालाले पूर्व पश्चिम विद्युतीय रेलमार्ग जनतालाई सास्ती पनि नहुने र विकास निर्माणको काम पनि अघि बढ्ने हिसाबले अघि बढाउने आश्वासन दिनुभयो।
चारवटा ठुल्ठुला चाहिँ सडकहरू पूर्व पश्चिम हाम्रा चाहिँ बनिसकेका छन्, अगाडि बढेका छन्। भनेपछि पूर्व पश्चिम यातायातका सन्दर्भमा चाहिँ धेरै ठुलो अब समस्या हुन्छ जस्तो लाग्दैन। र त्यसैमा फेरि चाहिँ जो पूर्व पश्चिम रेलवे छ, रेलवेका विषयमा अघि सचिवजीले पनि भन्नुभयो, मान्यज्यूहरूले पनि यो ठिकै रूपमा लिनुभएको छ यो विकल्प। अब हामीले चाहिँ यसको एउटा निकास निकाल्नुपर्छ। अब बजेट पनि नआउने, अगाडि बढाउनु पनि नसकिने, काम गर्न पनि नसकिने, अनि त्यसपछि चाहिँ जनताको जग्गा चाहिँ होल्ड गरेर पनि राख्ने, यो अवस्था चाहिँ लामो समयसम्म नहुन दिने गरी हामी लाग्छ कि चाहिँ सरकारले अब बजेटको व्यवस्था गरौँ र काम अगाडि बढाउँ, नत्र भने जनतालाई चाहिँ त्यो टेन्सन दिइरहनु पर्ने समय धेरै बाँकी राख्न हुँदैन भन्ने हिसाबले यसको उपयुक्त निकास सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू हामी बसेर पनि एक सरो अनौपचारिक छलफल हामीले गरेका छौँ। हामी यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँछौँ। जनतालाई शास्ति नहुने विकल्प के हुन्छ, विकास पनि हुने, जनतालाई शास्ति पनि नहुने, हाम्रो विकल्प त्यही नै हो। त्यसै विकल्पमा हामी एउटा चाहिँ थायी सोल्युसन निकाल्छौँ यस विषयमा।
यता समितिका सदस्यहरूले जनता आशा जगाउने खालका पूर्वाधार विकासमा जोड दिन सरकारलाई सचेत गराएका छन्। यस्तै देश र जनतालाई छिटो प्रतिफल दिने विकास आयोजनाको काम केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउँदै पूर्व पश्चिम विद्युतीय रेलमार्ग अघि बढाउने बारे निर्णय लिन ढिलाइ नगर्न दबाव पनि दिएका छन्।
अहिले मान्छेले विश्वास, मुलुकप्रतिको विश्वास र आश बिस्तारै हराउँदै गएको छ र यदि अहिले भनेको जस्तै गरी मन्त्रीज्यूले सचिवज्यूले भनेको जस्तै गरी साँच्चै यी चिज हुने हो भने साँच्चै मान्छेहरू आशावादी हुन्छन् र विश्वास, मुलुकप्रति विश्वास गर्छन् र मुलुक छोड्ने काम न्यूनीकरण हुन्छ। त्यसो भएकोले यो काममा तपाईँले जे तदारुकता देखाउनु भएको छ त्यो ठिक छ।
यो रेलको विषय चाहिँ, यो पूर्व पश्चिम विद्युतीय रेल चाहिँ म सचिवज्यूले भनेको कुरामा चाहिँ सहमत हुन्छु, किनभने यो प्रेसर हामीलाई पनि एकदम पर्छ। यो झापामोदी सुनसरी खण्ड चाहिँ त्यहाँको साथीहरूको चाहिँ जग्गा रोका राखिदिएको छ। अब उनीहरूले मुआवजा पाउने पनि छैन, फेरि रोका भएको कारणले गर्दाखेरि चाहिँ अरू कारोबार गर्न पनि नसक्ने स्थिति भएको कारणले गर्दाखेरि यसलाई कुन मोडेलमा लाने, यसलाई राष्ट्रिय गौरवको आयोजनाबाट हटाउने या अहिले जग्गा लिएर चाहिँ राख्दाखेरि पनि करिब करिब सचिवज्यूले 35-36 अरबको कुरा गर्नुभयो, म त्यति बजेटले पुग्छ जस्तो लाग्दैन। कम्ती पनि 50भन्दा अब त्यति खण्डलाई, मैले त्यति खण्डलाई पनि त्यति बजेटले पुग्दैन होला जस्तो लाग्छ।
त्यतिलाई मात्रै भनेको।
समितिका सदस्यहरूले जनतालाई सास्ती हुने र मुलुकमा आर्थिक भार मात्रै पर्ने आयोजनालाई सरकारले अहिले तत्काल अघि बढाउन नहुने सुझाव समेत दिएका छन्। रुकुमपश्चिम र जाजरकोटका भूकम्प प्रभावितले अस्थायी घर पाउने अवस्था पेचिलो बन्दै गएको छ। विद्यमान कानुनी झन्झट, लामो प्रक्रिया र बजेट अभावले भूकम्प प्रभावित परिवारले अस्थायी आवास नै नपाउने हुन् कि भन्नेमा शङ्का व्यक्त हुन थालेको छ। केही सामाजिक संस्थाले पुनर्निर्माण तथा राहतको काम गरे पनि त्यो पर्याप्त छैन। अझै लाभग्राही बढ्दै गएकाले व्यवस्थापन र पुनर्वासमा समस्या आउन थालेको छ। प्रस्तुत छ यस सम्बन्धमा पूर्वाधार पुनर्निर्माण विज्ञ डाक्टर चन्द्रबहादुर श्रेष्ठसँग गरिएको कुराकानीको छोटो अंश।
यो जाने ज्यादै प्रिकारियस, जाने ज्यादै चिन्ताजनक अवस्थामा हामी गुज्रिरहेका छौँ र अहिले न सङ्घ सरकारले जाने सङ्घले जाने मतलब हस्तक्षेप गर्न सक्ने मिल्ने, न जाने स्थानीय तहहरू नै सक्षम भएर जाने मतलब टेक ओभर गर्न सक्ने एक किसिमको भ्याकुमको अवस्थामा चाहिँ छ। त्यसले गर्दाखेरिमा जाजरकोटको जाने जुन भूकम्प भयो, बझाङको भूकम्प गयो, त्यस्तै गरी डोटीको भूकम्प गयो, त्यो भूकम्पको पुनर्निर्माण इभन पुनर्निर्माण चाहिँ नि अहिले जुन किसिमबाट अगाडि बढ्नुपर्ने त्यसको प्रिपेयर्डनेस हामीले देखिरहेको छैन, त्यो अनुसार अगाडि बढेको छैन। इभन अहिले अब सुन्नमा आइरहेको छ, यहाँले नै भन्नुभयो जाने जुन अस्थायी आवासको जाने जुन घर मतलब 50,000 रुपियाँ जाने जुन दिने भनेर सरकारले भन्यो, अब हिजो मात्रै मतलब यहाँले नै भन्नुभयो 50,000को जाने मतलब यहाँबाट निकासी भइसकेको अवस्था छैन। गर्दाखेरिमा अर्को थर्ड म्याग्निच्युड के हो भनेदेखि हाम्रो जुन फिस्कल स्पेस छ ज्यादै कमजोर छ। फिस्कल स्पेस कमजोर हुने, यतातिर जाने मतलब लोकल गभर्मेन्टले ग्रिप नलिसकेको अवस्था भने प्राविधिक अवस्था मतलब प्राविधिक तौरबाट ज्यादै कमजोर अवस्थामा उनीहरू हुने र कुनै प्रिपेयर्डनेस पनि नहुने गर्दाखेरिमा यो त एकदम असिलो किसिमको मोडमा हामीहरू पुग्यौँ। त्यसकारण चाहिँ जुन किसिमको मोमेन्टमका साथ जुन किसिमबाट जाने यो पुनर्निर्माणको काम अगाडि बढ्नुपर्ने हो त्यस किसिमबाट अगाडि बढिरहेको छैन। हामी अहिले जुन अवस्थामा छौँ सङ्गठनात्मक हिसाबमा सबभन्दा ठुलो समस्या सङ्गठनात्मक छ। कसले कसरी कमान्ड गर्ने के गर्ने भन्ने नै मतलब समस्या छ। चाहिएको इन्जिनियर कसले रिक्रुट गर्ने, स्थानीय सरकारले रिक्रुट गर्ने हो कि एनडिआरएमएले रिक्रुट गर्ने हो कि, सबै कुरा अन्यलमा छ अहिले। यो अहिले जाने सानो जाने मतलब छ, झन्डै झन्डै अब 60-70 हजारको जाने मतलब हाराहारीमा हाम्रो लाभग्राही छन्। अब यिनीहरूको पुनर्निर्माण जाने कि त एब्युज हुन्छ, घरै नबनाइकन पैसा लिन्छ मान्छेहरूले, बिर्सन्छन् होइन, त्यही मतलब जुन अस्थायी आवास बनाएको छ त्यसमै बस्छन् अनि जहिलेसम्म चल्छ चल्छ, अनि पछि जाने यसो यताउता गरेर भूकम्प प्रतिरोधी नभइकन त्यत्तिकै जाने मतलब छाप्रो हाल्छन् बस्छन्। एउटा कि त्यो सिचुएसन त्यो हुन्छ। अर्को सिचुएसन अब घरै बनाउन नसक्ने हो कि भन्ने पनि छ, किनभने पैसा जाने एकदमै अब डायर निडमा हुन्छ, भने एकदमै अति जरुरी छ पैसा जाने सबैलाई, अनि हातमा पैसा परिसकेपछि त्यहाँ जाने त्यो मेकानिजम छैन भनेदेखि त घर नबनाइकन बसिदिन्छ नि मान्छे, पैसा अरू ठाउँमा खर्च हुन्छ, उसको जाने मतलब लुगा लत्ता कपडा किन्नुपर्ने छ, जाने आवश्यकता त अनगिन्ती छ नि त, खानै पुगेको छैन मान्छेहरूलाई होइन। अब त्यस्तो अवस्थामा अन्य प्रयोजनको लागि खर्च भएर जुन घर बनाउनलाई दिएको पैसा त्यसमा खर्च हुँदैन। त्यस कारण ठुलो डिजास्टर जाने मतलब डिजास्टर भनेको यो मतलब म्यानमेड किसिमको डिजास्टर, पैसा जाने, सरकारको पैसा जाने तर भूकम्प प्रतिरोधी घर नबन्ने त्यस्तो अवस्था जाने सिर्जना हुनसक्छ।
साताको अन्तिम दिन सेयर बजारमा 7.24 अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 12.10 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 7.24 अङ्क घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.33% घटेर 2155.82 अङ्कमा ओर्लिएको छ। यस दिन वित्त, जलविद्युत र अन्य बाहेकका समूहले समग्र परिसूचक घटेको हो। होटल र पर्यटन, उत्पादनमूलक, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी घटेको समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या पनि अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन 298 कम्पनीको 2,11,25,000 किता सेयर 8 अर्ब 17 करोड 49 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन भने 3,35,25,000 किता सेयर 9 अर्ब 76 करोड 89 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज हिमालयन पुनर्बिमा लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको एक्लैको 1 अर्ब 84 करोड 42 लाख बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा Ridi power company limited, synergy power Vikas limited, Mahuli लघुवित्त वित्तीय संस्था लिमिटेड र गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने CBIC hydropower development company लिमिटेडको सेयर मूल्य पनि बढेर सकारात्मक लेभलमा कारोबार भएको छ। यता तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.43%ले घटेर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिले माघ 15 गते प्रतिवेदन बुझाउने तयारी गरेको छ। गत मङ्सिर 21 गतेको मन्त्रीपरिषद बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन समिति गठन गरेको थियो। उक्त समितिले माघ 15 गतेभित्र प्रतिवेदन बुझाउने तयारी गरेको बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले एनसेल सेयर खरिदको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन एक महिनाको समय दिएको भए पनि समितिले प्रतिवेदन बनाउन समय माग गरेकाले माघ 15सम्म समय थप गरिएको बताउनुभयो। उहाँले सरकारले दिएको समय अवधि माघ 15 गतेभित्र प्रतिवेदन बुझाउने तयारी रहेको जानकारी दिनुभयो। उहाँले समितिलाई सरकारले नेपाल र नेपालीको हितमा हुने गरेर छानबिन प्रक्रिया अगाडि बढाउन भनेकाले खरिद सम्झौतामा उठेको सबै विषयहरूको बारेमा जवाफ आउने गरी प्रतिवेदन आउने विश्वास रहेको बताउनुभयो।
यसका खरिद प्रक्रिया, यहाँ भएका समस्याहरूका विषयमा मन्त्रालयले पनि अध्ययन गरेको छ र हाम्रो जानकारीमा भएअनुसार ओभरसाइट एजेन्सीहरूले पनि यसको छानबिन गरिरहेका छन्। जुन विदेशी सेयर थियो त्यो विदेशी सेयर बिक्री गरेको भन्ने कुरा बाहिर आइसकेपछि त्यो पनि दूरसञ्चार प्राधिकरणलाई हाम्रो दूरसञ्चार ऐन मुताबिक जसरी जानकारी गराउनु पर्थ्यो त्यो नगराएर भएको भन्ने भयो र कानुनको परिपालना भएन भन्ने प्रश्न उठ्यो, राजस्वको प्रश्न उठ्यो, वैदेशिक लगानीको प्रश्न उठ्यो र यो तिनटै प्रश्नको समाधान हुने गरेर र अझ त्यसमा थप कुरा के भने आगामी दिनमा कसरी जाँदा राम्रो हुन्छ भन्ने समेतको सुझाव सङ्कलन गर्ने गरेर हामी सबै मान्य सदस्यहरूलाई थाहा छँदैछ। क्याबिनेटबाट पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा समिति बनेर समितिले अध्ययन र छानबिनको कामलाई अगाडि बढाइरहेकै छ र यो बिचमा एक महिनाको समयावधि हाम्रो मन्त्री परिषदको बैठकले उहाँहरूलाई दिएको थियो र एक महिनाको समयावधिमा उहाँहरूले प्रतिवेदनको पूर्ण रूप तयार गरी नसकेका भएर अहिले माघको 15 गतेसम्मको लागि भनेर समय थप गरिएको अवस्था छ र उहाँहरूले माघको 15 गतेभित्रै हामी यो प्रतिवेदन बुझाउँछौँ भनेर यसको तयारीमा एउटा तीव्रताका साथ तयारीमा जुट्नुभएको अवस्था पनि छ।
मन्त्री शर्माले mobile device management system MDMS प्रणाली कार्यान्वयनको चरणमा रहेको पनि बताउनु भएको छ। उहाँले कार्यान्वयनको चरण भए पनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको स्वीकार गर्दै MDMS प्रणाली देशको लागि आवश्यक भएको सरकारको धारणा रहेको पनि स्पष्ट पार्नुभयो।
MDMS प्रणाली हाम्रो देशलाई आवश्यक छ भन्ने कुरा सरकारको धारणा हो, मन्त्रालयको धारणा हो र यो कार्यान्वयन गरेर जानुपर्छ भन्ने हो र केही प्राविधिक कारणले गर्दाखेरिमा यसको कार्यान्वयन प्रभावकारी रूपमा फेरि हुन नसकिरहेको स्थिति हो। यसलाई प्रभावकारी कार्यान्वयन गराउनतर्फ हामी लागिरहेका छौँ।
यस्तै मन्त्री शर्माले अर्बौं अनियमितताको आशंका गरिएको टेरामक्स खरिद प्रक्रिया कार्यान्वयनमा मन्त्रालयले रोक लगाएको र MDMS बारे छानबिन भइरहेको पनि जानकारी गराउनु भएको छ। यता समितिले भने टेरामक्स प्रविधिको आवश्यकता र औचित्यका बारेमा एक साताभित्र स्पष्ट दृष्टिकोण पेश गर्न मन्त्रालयले निर्देशन दिएको छ। समितिले टेरामक्स खरिद गर्ने विषयमा मन्त्रालय र प्राधिकरणले गरेका नीतिगत निर्णयको सहितको कागजात समितिमा पेश गर्न पनि निर्देशन दिएको छ। नीतिगत निर्णयपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू सञ्चार मन्त्रालयले सो विषय सम्बन्धी अध्ययन र छानबिन गरेका प्रतिवेदनहरू तथा मन्त्रालयको टेरामक्स प्रविधि र MDMS प्रणालीको विषयमा स्पष्ट धारणा के हो भन्ने बारे पनि स्पष्ट धारणा पेश गर्न पनि भनेको छ।
यो टेरामक्स प्रणालीको बारेमा पनि एमडिएमएसका बारेमा पनि सुरुदेखि जतिखेर उहाँहरूले सैद्धान्तिक ढङ्गले सुरुमा नीतिगत निर्णय गर्नुभयो होला, त्यो सुरुदेखि नीतिगत मन्त्रालयले अथवा प्राधिकरणले गरेका सबै नीतिगत निर्णयहरू नम्बर 1 मा, त्यसपछि गएर त्यो निर्णय गरिसकेपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू, माइनटहरू जे जे हुन्छन् आवश्यक कुराहरू र त्यसपछि गएर अहिले मन्त्रालयले छानबिन गरेको अध्ययन प्रतिवेदनहरू, त्यसपछि मन्त्रालयको अहिले स्पष्ट धारणा के हो त, अब मन्त्रालय के भन्न चाहन्छ, यति अब हामीभन्दा बढी मन्त्रालयले त अध्ययन गरिसक्यो, मन्त्रालय के भन्न चाहन्छ, टेरामक्स प्रणालीका बारेमा के भन्न चाहन्छ, एमडिएमएसका बारेमा के भन्न चाहन्छ, मन्त्रालयका पनि स्पष्ट अवधारणाहरू र अदालतका आदेशहरू सबै डकुमेन्ट एक हप्ताभित्र यो समितिमा आइपुग्ने गरी पठाउनका लागि आज हामी निर्देशन गरौँ र त्यसपछि हामी त्योसँग अहिले पनि भन्दाखेरि हामीलाई साँच्चै भन्नु यस सम्बन्धी अलिकति थप विज्ञहरू अघि भने जस्तै लेखासँग आबद्ध र यो टेक्निकलसँग आबद्ध विज्ञहरू पनि बोलाएर हामी समितिमा खुला खुलस्त ढङ्गले छलफल गरेर एउटा निकास निकाल्नेछौँ। त्यसको लागि मैले भने अघि भनेका जो निकाय छन् उहाँहरूबाट स्पष्ट निर्णय माग्नका लागि आज हामी निर्देशन गरौँ।
अनियमितताका कारण दुवै खरिदका निर्णय विवादमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि दुवै प्रणाली खरिदको फाइलमाथि अनुसन्धान गरिरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अघि बढाउन लागेको जानकारी गराउनु भएको छ। बिहिबार आफूले मन्त्रालय सम्हालेको एक वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यसै वर्षबाट सरकारले माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अघि बढाउने बताउनु भएको हो। उहाँले दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अघि बढेको बताउनुभयो। उहाँले यसै आर्थिक वर्षमा ब्यान्डविथ प्लेटफर्मको सम्भावना अध्ययन गर्ने कार्यक्रम रहेको पनि बताउनुभयो। उहाँले कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापेसिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको बताउनुभयो। उहाँले सबै स्थानमा टेलिफोनको पहुँच पुर्याउन हाल पाइलटिङको रूपमा जिल्ला घोषणा गरे गुणस्तर सुधार र पहुँच विस्तारको लागि भूकम्प प्रभावित जाजरकोट, रुकुमसहित 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरे कार्यान्वयन गर्न इकाइ स्थापना समेत भइसकेको पनि बताउनुभयो।
भूकम्प प्रभावित जाजरकोट, रुकुमसहित 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी कार्यान्वयन गर्न इकाइ स्थापना समेत भइसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापेसिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ। यसै आबमा ब्यान्डविथ प्लेटफर्मको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम रहेको छ। माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम यसै वर्ष सुरु गर्ने तयारी भइरहेको छ। सूचना प्रविधि सम्बन्धी सबै काम गर्न दूरसञ्चार पूर्वाधार नभई सम्भव छैन। दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अघि बढेको छ। उच्च गतिको FTTH internet सुविधा 74 जिल्लामा विस्तार भएको छ।
मन्त्री शर्माले दूरसञ्चार सेवा अत्यन्त विकट र दुर्गम क्षेत्रमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत दार्चुलाको छाङ्ग्रू, जुम्लाको आचार्यओडा, रुकुम पूर्वको सिस्ने, मुस्ताङको खिङ्गा, हुम्लाको धाराकोडी ओख्रेनी, बागलुङको आनी र जैदी पाखाकोट लगायतका स्थानमा दूरसञ्चार सेवा विस्तार गरिएको समेत जानकारी गराउनु भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई खेतबारीमा तर्साउनका लागि राखिने मानव आकारको पुत्ला बुख्याछ्याको संज्ञा दिनुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासङ्घको बैठकलाई सम्बोधन गर्दै उहाँले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 84 कुर्न नसक्ने अवस्था आउने बताउनुभयो। उहाँले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभयो। एमाले अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाउँदै अहिलेको सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसन तन्त्रीय वंश, निकम्मा गोत्र र देशद्रोही जनता भएको टिप्पणी पनि गर्नुभयो। उहाँले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपा एमाले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने बताउनुभयो। उहाँले मिसन 84मा हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने गरी अघि बढ्न पार्टी नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिनुभयो।
हाम्रो देश अहिले अलिक अप्ठ्यारो स्थितिमा छ। सबै क्षेत्रबाट हामीले देशलाई यस अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्नेछ। हामी मिसन 84मा छौँ। मिसन 84मा हामीले हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने भनेका छौँ। हरेक ठाउँमा खेलकुद क्षेत्रमा पनि हामीले 51% भन्दा बढी खेलाडी हाम्रो पक्षमै पारेको हुनुपर्छ, हाम्रो पक्षमा उत्पादन गरेको हुनुपर्छ, हाम्रो पक्षमा बढाएको हुनुपर्छ। र अरू पोलिटिकल काम हामी खेल मात्रै खेल्दैनौँ, अरू सङ्गठनमा पनि हामी आबद्ध छौँ। प्रदेशमा प्रदेश पार्टीको प्रदेश कमिटीमा निर्वाचित हुनुभएका साथीहरूलाई हामीले यहाँ खेलकुद महासङ्घबाट जो प्रदेश कमिटीमा निर्वाचित हुनुभयो उहाँहरूलाई अघि सम्मान गऱ्यौँ, बधाई दियौँ, उहाँहरूको सफलताका निम्ति कामना गऱ्यौँ। अर्थात् हाम्रो काम खेलाडी मात्रै होइन, प्रदेश कमिटीमा पनि रहेछौँ हामी। तल साथीहरू जिल्लामा थुप्रै हुनुहुन्छ, अरू जनवर्गीय सङ्गठनमा पनि कोही कोही हुनुहोला, सायद पार्टीका विभिन्न कमिटीमा हुनुहोला, कोही सम्पर्क मञ्चमा हुनुहोला, कोही कतै हुनुहोला। हाम्रो राजनीतिक कार्यक्षेत्र फेरि अर्को पनि छ। ती सबै पनि हामीले भ्याउनुपर्छ र ती सबै क्षेत्रमा पनि हामीले त्यत्तिकै सफलताका साथ काम गर्नुपर्छ। त्यसका लागि तयार हुनुहोला।
एमाले अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेताहरू घाँटी मात्रै नभई शरीर पनि जोडिएको भन्दै व्यङ्ग्य पनि गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न 27वटा निर्माणाधीन विकास आयोजनामा दबाब यात्रा गर्ने भएको छ। बुधबार रातिसम्म चलेको केन्द्रीय समितिको बैठकले देशभरका विभिन्न 27वटा निर्माणाधीन विकास आयोजनामा दबाब यात्रा गर्ने निर्णय गरेको हो। जनतासँग प्रत्यक्ष जोडिएका आयोजनाको निर्माण कार्यलाई गति दिन दबाब यात्राले सहयोग पुग्ने बताइएको छ।
बिहिबार काठमाडौँमा कुरा गर्दै पार्टीका सहप्रवक्ता कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीयदेखि सङ्घीय संरचनामा प्रतिपक्षीको भूमिकामा रहेकाले विकास निर्माणको कामको अनुगमन र दबाब दिनु परेको बताउनुभयो। स्थानीय जनता, सरकारवाला, स्थानीय पत्रकारहरूसित आयोजना स्थलमा गएर दबाब दिने कार्यक्रम रहेको बताउनुभयो। आयोजना स्थलमा निर्माण व्यवसायी, आयोजना प्रमुखसँग बसेर आयोजना निर्माणको गति बढाउन अन्तर्क्रिया सहजीकरण गर्ने योजना रहेको पनि प्रवक्ता बुर्लाकोटीले बताउनुभयो। दबाब यात्रा सुरु गर्ने टोली र समयबारे अर्को बैठकले निर्णय गर्ने उहाँले जानकारी गराउनुभयो।
मुलुकको ठुलो धनराशि खर्च भएर चाहिँ सुरु भएका आयोजनाहरू समयमै सम्पन्न नहुँदाखेरि त्यसको ठुलो लसेसहरू हुन्छ, त्यसको नोक्सानी बेहोर्नु परेको हुन्छ राज्यले, आम नागरिकले त्यसको शास्ति भोग्नु परेको हुन्छ। त्यो आम नागरिकले चाहिँ भोग्नु परेको शास्ति छिटो चाहिँ हटोस् र नागरिकको चाहिँ सुविधाको लागि त्यो सम्पन्न होस् भन्ने हिसाबमा हामीले चाहिँ यी चाहिँ आयोजनाहरूमा दबाब दिएर छिटो सम्पन्न गर्न कोसिस गरेका छौँ। पटक पटक म्याद थप गर्ने चाहिँ एक पटक दुई पटक मात्रै होइन, दशकौँ पटक चाहिँ म्याद थप गर्ने, त्यसको भेरिएसनहरू निकाल्ने र त्यो भेरिएसनबाट थपिएको बजेटमा फेरि भ्रष्टाचार हुने, फेरि म्याद थप्ने, फेरि भेरिएसन गर्ने, फेरि चाहिँ भ्रष्टाचार हुने, फेरि म्याद थप्ने, फेरि भेरिएसन गर्ने, यो एउटा चाहिँ चक्रमै चल्ने र एउटा ठुलो चाहिँ गिरोह नै ठुला योजनाहरूलाई अलपत्र पार्ने र त्यो चाहिँ योजनाहरूबाट चाहिँ कमाएर खाने भन्ने हिसाबको जुन एउटा चाहिँ यो एउटा भनौँ न सहनै नसकिने हिसाबको विकासमा भएको लुटतन्त्र छ, त्यसलाई रोक्नको लागि यसले पहल गर्छ।
रासपाले टनकपुर रिङ रोडदेखि रवि राँके सडकसम्म 27वटा आयोजनामा दबाब यात्रा गर्नेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी 10 वर्षलाई उर्जा दशकको रूपमा घोषणा गर्न सरकारलाई उर्जा उत्पादकहरुको सुझाव। आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने सरकारको दावी। अब सरकार उत्तर दक्षिण लोकमार्ग निर्माणको काममा केन्द्रित हुने भौतिक मन्त्रीको प्रतिबद्धता। पूर्व पश्चिम विद्युतीय रेलमार्ग पनि अघि बढाउने आश्वासन। र एनसेल शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिले माघ 15 गते प्रतिवेदन बुझाउने तयारी। प्रतिवेदनका आधारमा थप निर्णय लिने सञ्चार मन्त्रीको प्रस्तुति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।